ल ल welcome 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 Melamchi Melamchi. Melamchi आइपुग्यो साथीहरू। त्यही हो साथीहरू, म भन्न चाहन्छु कि होइन, अब देश विकास बनाउनको लागि नेता र त्यो उयो मात्रै पैसा मात्रै भएर नि हुँदैन। जस जनताहरू नि मिल्यो भने चाहिँ होइन जे पनि हुनसक्छ क्या। अहिले के भन्यो भने यो चाहिँ एकदम अब लास्ट पिस हुन्छ यहाँ चाहिँ। जस गर्दैछ बिस्तारै स्ट्रगल हुँदैछ होइन, बाटोहरू राम्रो भयो भने हामी पनि चाँडो घर पुगिन्छ होइन। लसो फ्याबुला and welcome back to my YouTube channel. अनि गाइज आज चाहिँ हामी एकदमसँगले यहाँ नगरकोटमा पुगिसकेको छ हामी। म चाहिँ फेरि एकदम यहाँ नगरकोटदेखि मात्रै सुरु गरेको छु, अब काठमाडौँदेखि सुरु गरेको छैन। त्यसपछि नगरकोट भने जर्सिन बाबा एउटै हो होइन। अनि म चाहिँ एकदम पहिलाको डेकोरेसन भएको ठाउँ देखाउन जाँदैछु। त्यही भएर चाहिँ नटाङ भन्ने ठाउँ एकदमसँगले स्पेसल भएको छ अहिले। त्यो एकदमसँगले होइन, त्यसमा गएर चाहिँ भिडियो सिडियो बनाइन्छ, एकदमसँगले रमाइलो हुन्छ होइन। जस न्युजिल्यान्ड जस्तो भएको छ, जस खुसी लाग्छ गाउँमा यस्तो प्रगति भइरहेको छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा थिएन। जस अब मैले भिडियोमा देखाएको थिएँ, त्यही भएर म पनि जाँदैछु। Let's see कस्तो हुन्छ। अब म जर्सी पावरतिर पुगेको छु। यतातिरको भ्यू पनि सही छ है, सही छ गाइज। अब जस्ट अब म तलतिर हिँड्दै गर्छु अनि तपाईँहरूलाई बाटो बाटोमा कस्तो भइरहेछ देखाउने छु। जस्ट हेरिराख्नु होला, लास्टसम्म हेरिराख्नु होला भन्दै म अर्को नेक्स्ट ठाउँमा भेट्नु छु है त। सो अब नेपालमा चाहिँ अलिकति प्रगति हुँदैछ। यो चाहिँ एकदम अब लास्ट पिस हुन्छ यहाँ चाहिँ। जस गर्दैछ बिस्तारै स्ट्रगल हुँदैछ होइन, बाटोहरू राम्रो भयो भने हामी पनि चाँडो घर पुगिन्छ होइन। यताबाट ए उल्टो ठाउँ उल्टो जग्गामा आइसक्यो। ओइ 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 ओइ, बाटो त सही बन्दैछ। जस बाटो चाहिँ बनाउँदैछ यहाँ चाहिँ होइन। आहा ओ आखा खतरा हुन्छ होला त, भरे फर्किँदा त राम्रै हुन्छ होला बाटो त। जस गर्दैछ नेपालमा के हुँदैछ, नेपालमा त के भन्नु र यार, नेपाल त नेपालै हो, गाउँतिर चाहिँ हुँदैछ। काठमाडौँमा चाहिँ सब सक्यो, नेताले खाएर सक्यो। ल हावा पनि चलिसक्यो यार, कतिखेर फर्किने, कतिखेर पुग्ने, कतिखेर फर्किने यार म। ल सही हुँदैछ, रोड बन्दैछ यहाँ चाहिँ। 61। ओहो ल साथीहरू, अब यहाँ चाहिँ एकदमसँगले सही हुँदैछ, पिच हुँदैछ अरे अब होइन। अब म फर्किनेसम्म त पिचै भइसक्छ होला सायद। ल यहाँ नि पिच तलदेखि चाहिँ पिच गर्दैछ कि हो जस्तो लागिरहेको छ क्या मलाई। ल यत्तिको भएपछि यहाँदेखि तलसम्म चाहिँ हुनु भने लास्ट तल मेलाम्जीसम्म त छ, तर यहाँदेखि तलसम्म चाहिँ हुनु भने क्या सही हुँदैन। त्यसपछि त 3 घन्टा लाग्ने ठाउँमा पनि 2 घन्टा 1.5 घन्टा पनि पुग्छ क्या। जस यसरी पेल्छ नि त यसरी, आमा सही। ल गजब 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 गजब। ल गाई चाहिँ एकदम सही हुँदैछ है बाटो, अब चाहिँ एकदम एकदम सही हुँदैछ गाउँ जाने बाटो चाहिँ। जस्ट अब सब यहाँतिर नै अस्तितिर एउटा एउटा मात्र ढलान गरेको थियो, एक साइड मात्रै। अब चाहिँ लास्ट दुई साइडमा फाइनल भइसकेको छ। पहिला यहाँ चिप्लेर लड्ने ठाउँमा अहिले जति चिप्लिन्छु म चिप्लेर लड्छु भन्ने ठाउँमा पनि अब चाहिँ चिप्लेर लड्ने सक्दैन क्या। एकदम त्यो चाहिँ सही लाग्यो। अब चाहिँ होइन गाउँतिर प्रगति हुँदैछ। काठमाडौँ चाहिँ अब त्यही हो, सब नेताकै नेता भरेछ त्यहाँभित्र। अनि त्यही भएर चाहिँ अब काठमाडौँ विकास हुन सक्दैन। गाउँ हो क्या, जे भयो नि हिरो भनेको गाउँ नै हो क्या। लास्टमा मर्नु भनेकै गाउँमा हो क्या। थाहा छ, जति जुनै देश विदेश गयो भने जे भए पनि आफ्नो गाउँ भनेको आफ्नो गाउँै हुन्छ क्या साथीहरू। जस त्यही हो साथीहरू, म भन्न चाहन्छु कि होइन, अब देश विकास बनाउनको लागि नेता र त्यो उयो मात्रै पैसा मात्रै भएर नि हुँदैन, जस जनताहरू नि मिल्यो भने चाहिँ होइन जे पनि हुनसक्छ क्या। अहिले चाहिँ भने सबैजना हामी पनि भनौँ न, हामी के अरे म तामाङ भएर नि तपाईँहरू म छेत्री राई होइन, आफ्नै तामाङलाई होइन पेलेर आफू यस्तो बोल्ने नि होइन, त्यसरी पेलेर हिँड्ने पनि होइन नि त खास कुरामा। अब सबैजना तामाङ तामाङ मात्रै मिल्ने होइन कि सब छेत्री बाहुन ए जुनसुकै हाम्रो जुनैसुकै मान्छे भयो भने मान्छे मानवता त मानवतै हो। त्यही भएर चाहिँ सबजना मिलेर देश बनायो भने त बनिन्छ, नभए त के चाहिँ बनिन्छ र साथीहरू। यार झन् धुलै नखाउँ भन्यो यार, धुलै धुलो भएर दिमाग खराब भइसक्यो। छ्याट। ओ जाने जा ओ जाने जा भने जस्तो हो। यस्तैहरू चाहिँ यस्तो यस्तो चाहिँ विकास गर्नुपर्ने हो भनेको चाहिँ मैले भन्नु खोज्छु कि यार। हेर्न अब यहाँ बाटोमा यार दिमाग खराब यार, जतिखेर नि धुलो यो मेन ठाउँ चाहिँ यो चाहिँ बनाउनु पर्ने है। खास कुरामा भन्नुपर्दा चाहिँ मेन ठाउँ यही बनाउनु पर्ने हो क्या। कति धुलो खाने हो यहाँदेखि त घर पुग्दासम्म त माटुने यसले गर्दा खोकी लाग्छ होला यार, आधी माटो त मुखभित्रै घुस्छ होला यार। अब गाडी नहिँड्ने नि, अब यो त्यहाँ टोनिङ नपुगेर फेरि यत्रो यत्रो गाडी हुन्छ यार, के भन्नु भने यार। यसले मस्त धुलो उडाउने होला, अब तल पुग्नेसम्म त सन भयो नि यार। सरी गाइज, सरी गाइज। ऊ यार नेपाली पाउडर त फेरि दामी आउँछ नि फेरि साथी। हर्न बजाइदिउँ न, हर्न बजाउँ नबजाउँ है, एकछिन बजाइदिउँ। ओ एकदम मलाई चाहिँ अफ रोडमा छ नि, अफ रोडमा म यहाँदेखि छ नि मेलाम्चीसम्म एक हातले पुऱ्याउँ भने एक हातले पुऱ्याउनु नि सक्छु क्या, तर किनकि आफूले नै उयो गर्नुपर्छ क्या, आफ्नो ज्यान आफूले नै सुरक्षित राख्नुपर्छ साथीहरू। त्यही भएर रिस्क लिनु हुँदैन, अति स्टन सिस्टन ए जस्तो देखाएर चाहिँ हुँदैन होइन, स्टाइलहरू देखाउनु हुँदैन। जस्ट अब यो ठाउँ चाहिँ नाम चाहिँ थाहा छैन होइन, आफ्नै गाउँ जाने बाटो चाहिँ हो, तर सर नामै थाहा छैन बाटोको, त्यो हिँडिरहेको छ अन्त धुलोमा। अब जस्ट सबै धुलोहरू पनि यार थ्याट आँखाभरि छिर्छ जाओ। ओ बाटो फेरि एकदम यार, बाटो एकदम लास्ट खत्तम छ क्या, फेरि लास्ट खत्तम छ क्या बाटो पनि यार। तर यस्तो अब मैले मेन पोइन्ट पोइन्ट हाल्छु होइन, त्यो अब तपाईँहरूले मेरो भिडियोमा चाहिँ यसो हेर्दाखेरि फेरि एकै ठाउँ एकैचोटि कहाँदेखि कहाँ पुग्छ भन्ने होइन क्या। अब हामी अब जुन चाहिँ ठाउँमा जुन चाहिँ लोकेसन राम्रो हुन्छ त्यो ठाउँको, अनि जुन चाहिँ पोइन्ट शब्दहरू राम्रो हुन्छ त्योहरू हाल्ने हो होइन। अब त्यसमा चाहिँ माइन्ड नगरिदिनु होला भन्दै म चाहिँ फेरि अगाडितर्फ लाग्दैछु साथीहरू। त्यस्तोमा चाहिँ ओहो साला यस्तो यार धुलो यार छे यार, यो त नेपाली पाउडर भन्दा नि खत्रै छ हो। म चाहिँ अब बाहुनबाडीमा पुगेँ, बाहुनबाडी त्यहीँ हो, अनि हाम्रो मेलाम्ची खोला यो हो। जस्ट गाउँको भ्यू चाहिँ एकदम अर्कै लेभलको आउने कि, एकदम नेक्स्ट लेभलको आउने कि, नेक्स्ट लेभलको यार। त छ हामी। ओए केटाहरू त के हो, यस्तो हुनुपर्छ है केटाहरू सब होइन। क्यामेरा देखेपछि त नाइस नाइस हो, बिस्तारै चलाउनु पर्ने छ। सो इस बाहुनबाडी छिरेको, बाहुनबाडी छिरिसकेको छु होइन। के त्यहाँ अर्जुनले जस्तो लाग्यो मलाई त, सहीको भइतिर फेरि यार फेरि होइन रहेछ। जस एकदम सही भ्यू छ होइन यहाँतिर। अनि अस्ति पनि यहाँ थियो, हामीले यहीँ भिडियो गरेको थियो नि त यहीँ बाहुनबाडीमा, तर त्यो पनि हेर्नुभयो होला तपाईँले, एकदम सही छ तपाईँहरूले। अनि त्यसपछि अब मेलम्ची धेरै दूर छैन, मेलम्ची भनेको लगभग 2 किलोमिटर, लगभग म अब 30 किलोमिटर हिँड्नु पर्नेछ। 30 किलोमिटर पुगेपछि त्यसपछि रोइला हुन्छ है केटा, अब त्यहाँदेखि न्युजिल्यान्ड पुगिन्छ, न्युजिल्यान्ड। ल ल ल, welcome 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 Melamchi Melamchi. Melamchi आइपुग्यो साथीहरू, एकदम मेलम्ची चाहिँ आइपुगेको छ होइन। हामी मेलम्ची छिरिसक्यो। अब यहाँदेखि लगभग 25 किलोमिटर छ होला त्यहाँ माथि पुग्नको लागि। So wait for me guys. अब कति टाइम लाग्छ हेरौँ यार, 1-1.5 घन्टा लाग्छ चाहिँ। अझै मलाई त 1.5 घन्टा चाहिँ लाग्छ होला यार, 1.5 घन्टा चाहिँ लाग्छ होला। धेरै भिडियो गर्न पाइँदैन अब त, चाँड चाँड गएर अनि फर्किनु पनि पर्छ। अनि के भन्नु अब है, जस्ट रमाइलो भएर चाहिँ एक्लै भयो भने क्या रमाइलो क्या, अब साथीहरू भयो भने त खुसी लाग्थ्यो झन् होइन। ओइ होइन क्या ल जस के छैन। ल अब यहाँदेखि चाहिँ साथीहरू अब सिधै अब भन्नुपर्दामा म चाहिँ यहाँ माथिदेखि त अब सिधै मेलम्ची कडेदेखि चाहिँ अफरोड छ, सबै अफरोड छ। त्यही भएर चाहिँ अब भिडियो गर्न सकिँदैन मैले, किनकि सब अफरोड भएर चाहिँ अब अलिकति हल्लिन्छ होइन, त्यही भएर चाहिँ मैले भिडियो गर्दिनँ। सिधै हामी अब माथि गोल्फतिर पुगेपछि एन्ड the video गर्छु, त्यसपछि चाहिँ हामी भ्यू हेर्नेछौँ हाम्रो नुवाकोट भिलेजको एन्ड the Natang. Okay ल साथीहरू, अब अरू ठाउँमा नेक्स्ट यस्तो हुन्छ, यस्तो हुन्छ क्या, त्यही भएर मैले बनाउन मन लाग्दैन क्या। सो हेलो, म चाहिँ पुगिसकेको छु यहाँतिर। एकदम दामी बनाएको छ यहाँतिर, एकदम दामी। यहाँदेखि सबै पोलेर लगभग म चाहिँ ऊ तल आइपुगिसकेँ क्या। धेरै जस्ट एकदम सही बनाएछ, सही होइन, एकदम न्युजिल्यान्ड भन्दा नि कम छैन भनेको थिएँ नि त मैले। त्यही हो साथीहरू होइन। जस्ट यहाँदेखि उहाँ तलसम्म रहेछ, यहाँदेखि माथि एकदम दामी बनाउँदैछ माथितिर, पहिलाभन्दा धेरै राम्रो भएको छ। जस्ट खुसी लाग्छ, यसरी हिँड्नुपर्छ होइन। हाम्रो मैले पहिला हेली ल्यान्डिङ भनेको चाहिँ, हेलिकप्टर ल्यान्डिङ भनेको चाहिँ यहाँ बनाएको छ नि यहाँ माथि, यहाँ पनि देखाउनु भएको छ तपाईँहरूलाई मैले। माथि एकदम सही है, सही एकदम। कस्तो थियो पहिला, अहिले कस्तो बनाएको छ यहाँतिर, यस्तोहरू पनि बनाएको रहेछ दामी। यो पानी चाहिँ हालेको छैन रहेछ, जसो फिनिसिङ भइसकेको छ, तर माछा साछा हाल्नुपर्ने बाँकी होला। यहाँनिर नि सही हालेछ, एकदम सही। ल नेपालमा के प्रगति हुँदैछ होइन, गाउँतिर चाहिँ प्रगति हुँदैछ यहाँ एकदमसँगले कडा भइरहेछ यहाँतिर, हिँड्नै सक्दैन यार। यहाँ माथि बुद्ध भगवान्को उयो बनाउँदै रहेछ, दामी दामी। ल एकदमसँगले राम्रो बनाएको छ, जस्ट खुसी लागेको छ। अब चाहिँ यति नै हो देखाउनु पर्ने, के छ र है। हाम्रो पहिला जमानाको इतिहासको के भन्यो भने चामल कुट्ने पुरानो कलर सलर भएर त्यस्तो जस बनाएको छ, सही हो सही हो। पहिला पुरानो के कुट्ने भने यो दाना कुट्ने, के धान मकै पिन्ने त्यो धानको लागि यो सही छ, सही है। लाएर होइन, म नि यहाँ माथि यसरी यसो ल्यान्डिङ हुने ठाउँमा यस्तो घुमेको गाइज हेर्नु यस्तो छ होइन। टक्क लगाएर घुम्न अब योभन्दा नि धेरै ठाउँ छ गाइज होइन। अब म देखाउँदै गर्छु होइन नुवाकोटमा के के चिज छ, अब कस्तो कस्तो ठाउँ छ। जङ्गल हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यसो चट्ट लगाएर गाउँ छ, यस्तो चट्ट लगाएर सिडी सिडी मस्तले चट्ट लगाएर होइन। सो गाइज अब म चाहिँ निस्किन लागिसकेको छु। अब निस्किन्छ, अब बाटोमा भेट्छु। अब मैले धेरै राम्रो त देखाउन सकेको छैन, फेरि पनि फिनिसिङ भएको छैन। अब फिनिसिङ भइसकेपछि फेरि फर्केर आउनेछु, देखाउनेछु। फिनिसिङ भएपछि त दामी देख्छ होला झन्। Welcome to Natang Buddha park. Okay bye bye guys, म बाटोमा पुगेपछि अब एन्ड सी अगेन के हुन्छ अगाडि है। गाइज यार गाइज देखो इधर हेरौँ न यार, यस्तो भइरहेछ यार, यस्तो भइरहेछ होइन, यस्तो भइरहेछ, धुलै धुलो भइसकेको छ यहाँ। म पुरै कालो सेतो, कालो मान्छे पुरै सेतो भइसकेको छ होइन, पुरै यहाँ लुगाहरू पनि सब सेतो भइसकेको छ। बाइक झन् कालो बाइक झन् सेतो भएछ। अब काठमाडौँ पुग्नको लागि मैले त्यही भएर चाहिँ यस्तो भएर चाहिँ मैले चाहिँ भिडियो गर्न नपाएको क्या, भिडियो गर्दै नगरेको। झन् यस्तो धुलो यार, झन् हेर्नु निलो लुगामा धरि सेतो भइसकेको छ। त्यही भएर चाहिँ भिडियो गर्न पाएको छैन, नपाएर हो, नपाए त फेरि केटोले त भिडियो खतरा खतरा गरिदिन्थ्यो भन्ने सोचमा थियो। अब जस्ट ल अहिले एकछिन यहाँ हात सात धुनु पऱ्यो, मुख सुख धुनु पऱ्यो है खोलामा। साथीहरू अब काठमाडौँ पुग्नको लागि हामी 5-6 किलोमिटर मात्र बाँकी छ लगभग है। साखो पुग्न लागिसकेको छ। जस्ट के हो यार, रुख त एउटा एउटा देख्छु त सबै यहाँनिर जस्ट साखो पुग्न लागेको छ। यहाँनिर कफल सफल खाइयो होइन, त्यसको चाहिँ भिडियो गरेन मैले, रुखमा चढ्नुपर्छ, त्यही भएर चाहिँ जोस् मजा आएर छ केटा हो, मजा आएर छ। अब काठमाडौँ पुग्न लागेको छ। अनि त्यसपछि हामी अब साखो पछि भिडियो गरौँ है, अहिले त झौलायो। ल साथीहरू अब चाहिँ काठमाडौँ आइपुगिसकेको छ। काठमाडौँ आएर अब घरतिर पनि पुग्न लागिसकेको छ होइन। लास्ट गर्मी भएर बल्ल बल्ल आइसक्यो। अनि त्यसपछि अब साथीहरू कस्तो लाग्यो मेरो भिडियोहरू हेर्नु भएर तपाईँहरूले, अनि ठाउँ कस्तो छ? ठाउँ त मलाई पनि दामी लाग्यो, जस प्रगति भइरहेको छ गाउँमा होइन, जस खुसी लाग्यो। प्लिज ए अब लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि अब हामी चाहिँ नेक्स्ट भिडियोमा भोलि पर्सि अब जतिखेर हुन्छ नेक्स्ट भिडियोमा भेटौँला है गाइज। आजको भिडियो चाहिँ यतिमा अन्तिम गर्न चाहन्छु म है। Bye bye. Kathmandu पुगिसक्यो, डाइरेक्ट काठमाडौँ हो म त, के गर्नु धुलो सुलो मुलो भएर अब के गर्नु, काठमाडौँ पुगिसक्यो। त्यही भएर चाहिँ ल thank you for watching video and guys next भिडियोमा हो।